गर्नुभयो नि त, तल कमेन्ट हेर्नुपर्छ, रन्डी भनेको छ मलाई। तेरो औकात यही हो?
कसले?
हँ रिया, यहाँ सुन,
एकछिन देबीका, एकछिन बस्नु ल। मैले अघि त्यो देबीका बस्ने चिन्छौ भनेको थिएँ नि नानी तिमीलाई। मेरो फोटो उठाएको थिएँ तिमीले।
मलाई चिन्दिनन् उहाँले। यहाँ सुन, यहाँ सुन्नु, मलाई चिन्नुहुन्न, चिन्दिनँ।
चिन्छ अरे नानीले चिन्छ अरे। मैले मेरो फेसबुक उठाएको थिएँ तिम्रो, मेरो फोटो उठाएको थिएँ तिम्रो फेसबुकदेखि भनेको थिएँ उही मान्छे।
यहाँ सुन्नु, कुनै यहाँ सुन्नु, एउटा कुरा मलाई एउटा कुरा चित्त बुझेन, किनभने कुनै आमाले पनि मेरो छोरीको फोटो उठोस् कसैले पनि भन्दैन यो कुरा है। मैले आमाको पक्ष लिएको होइन कि कसैले पनि मेरो छोरीको फोटो उठोस् भन्दैन। एउटा आमाले फोटो हाल्ने, एउटा फेसबुकमा टिकटकमा हाल्ने अधिकार आमाले पाउँछ यो कुरा है, पाउँछ है। मैले भन्न खोजेको चाहिँ मैले नानीलाई क्वेसन गरेँ, नानी तिमीले मम्मीलाई भन्यौ मम्मी मेरो फोटो भिडियो हटाउनु भनेर मम्मीलाई क्वेसन सोध्यौ? एकचोटि म सोध्छु है, सोध्यौ?
हो, मैले अघि म्यासेज गरेर त्यो फोटोहरू हालेको देखेपछि अनि मेरो फोटो भिडियो अब डिलिट गर्नु, अबदेखि मेरो फोटो भिडियो यसमा नहाल्नु भनेको हो।
यहाँ हो, तिमीले आज देख्यौ, आज भन्यौ, बिचरा आमाको मन हो, आमाले त भिडियो फोटो हाल्न पाउने अधिकार त आमाको छ नि, छैन र? हाल्नुभयो। मैले नि त मेरो छोरा, यहाँ सुन, मैले नि मेरो छोराको हालेको थिएँ भिडियो फोटो उठो, मैले डिलिट गरेँ।
हो छ।
त्यो त तिमीले एकचोटि मम्मीलाई सोध्यौ, मम्मी मलाई प्रब्लम भयो, मलाई मेरो फोटो भिडियो हटाऊ भनेर तिमीले प्रश्नमा पर्सनलमा गएर तिमीले भनेको छ?
मैले पहिला सुरु भनेको यो।
कहिले भन्यौ भन्न त, कहिले भन्यौ? आज भन्यौ होइन? आज भन्यौ हो, ठिक छ नि त। तिमीलाई त्यति प्रब्लम छ भने पर्सनलमा गएर मम्मी मेरो भिडियो फोटो हटाउनुहोस् होइन भने मलाई यस्तो भयो भनेर तिमी उसमा जाने हो नि त, यहाँ आएर यसरी मम्मीको बारेमा बोल्ने होइन।
एकछिन देबिकालाई मैले म्युटमा राखिदिएँ ल, क्वेसन सोध्नु भयो होइन, एकछिन म्युटमा राखिदिएँ। दिया, तिमीले मेरो फोटो भिडियो हटाउनु भन्दा तिम्रो मम्मीले के भन्यो अरे?
मैले फर्स्टमा बाबासँग कुरा गरेको, बाबा र आन्टीसँग कुरा गरेँ, अनि त्यसपछि मम्मीलाई फोन गरेर, म तपाईँ विश्वास नगरिनु भए त मम्मीलाई फोन गरेर सोद्धा पनि हुन्छ। मैले मम्मीलाई फोन गरेर अब ल छोडिदिनु त्यसो भए अरू कुरा, मेरो फोटो र भिडियो चाहिँ अरूहरूले पोस्ट गरेर यसरी हालिरहेको रहेछ, म तपाईँलाई पठाइदिन्छु भनेर मम्मीलाई दुई तिनवटा भिडियो र फोटो पठाइदिएर मेरो फोटो भिडियो डिलिट सबै गरिदिनु, अबदेखि मेरो फोटोहरू केही पनि नहाल्नु भनेर भन्दाखेरि म फोटोहरू हटाउँदिनँ, जेसुकै गर भनेको। यो कुरा विश्वास लाग्दैन भने तपाईँलाई सोद्धा पनि हुन्छ।
अनि कता गयो देबिकालाई मैले रिमुभ गर्नुभन्दा अगाडि एउटा प्रश्न सोधेँ है मैले। यदि आमाले दुनियाँसँग दुश्मनी मोड्दै हिँडेको छ भने बच्चाको फोटो लु उसलाई बच्चाको माया छ प्यारो छ भने बच्चाको फोटो हाल्दैमा मात्रै मेरो बच्चासँग माया गर्छु, मेरो बच्चा मेरो मुटु हो भन्ने त्यो केही प्रुफ हुन्छ र? म पनि दियालाई माया गर्छु कि मैले दियाको यो फोटो अहिले यहाँ मेरो यो नयाँ टिकटकमा मैले हाल्दै हिँडेको छ, किनभने बच्चाको प्राइभेसी म्याटर गर्छ, त्यही भएर मैले दियाको। इभन मेरो हस्बेन्डको पनि मैले फोटो हालेको थिइनँ, मेरो पनि फोटो हालेको थिइनँ। मेरो फोटो तानेको तिमी होइनौ? तिमीलाई कसले अधिकार दियो कि मेरो फोटो हाल्नलाई? एन्सर गर त यो। तिमीले के भन्नु, सन्जिनाले भनेको, सन्जिनाले हाल्न लगाएको भनेको केही प्रमाण छ भने ल्याऊ त, म सन्जिनालाई केस हाल्छु।
अनि पर्सनलमा डिभोर्स भइसकेपछि चाहिँ किन सामाजिक सञ्जालमा आउनु पर्यो त? उसले आफ्नो पर्सनल भन्यो होला त, मेरो बुढाले छोड्यो, मेरो बुढाले यस्तो गर्यो भन्न त पाइ नै हालिन्छ नि। एउटा उसको उसो राखेको होला नि त, उसले पनि आफ्नो ऊ राखेको होला, म यो ठाउँमा बोल्दैछु, यो ठाउँमा मेरो छोरी क्यानारा भन्दाखेरि के भयो त, मैले पनि मेरो छोरा यो ठाउँमा छ भन्न पाइहालिन्छ नि, एउटा राम्रोको लागि
पाइन्छ।
क्यानाडामा एकछिन है, तपाईँ एकछिन पाइन्छ भनेर जे पायो त्यो भन्न पाइँदैन, एलिगेसन लगाउन पाइँदैन।
पाइन्छ। कसैले पनि छोरीको विषयमा त नराम्रो भनेको छैन होला नि त, हजुरहरूको विषयमा त भन्यो होला ल आफ्नो ठाउँमा।
छोरीको विषयमा तपाईँहरू यहीँ बस्ने मान्छे मध्येलाई कतिलाई सोध्नुहोस्, मेरो छोरीलाई क्यानाडामा लगेर।
तपाईँले नानीहरूलाई पर्सनलमा यो सामाजिक सञ्जालमा ल्याउनु पर्छ त बच्चालाई?
ए तपाईँ चाहिँ बिचमा आउनु, तपाईँ चाहिँ को?
तपाईँले जबरजस्ती यस्तो जबरजस्ती बोलाइराख्नु भएको छ बच्चालाई, जबरजस्ती बोलाइराख्नु भएको छ बच्चालाई।
तपाईँ चाहिँ बिचमा, म त कसले जबरजस्ती बोलायो?
तिमीलाई जबरजस्ती कसले बोलायो?
नानी जबरजस्ती बोलिरहेको छिन्, सबैले भनिरहेछन् जबरजस्ती बोलिरहेको छिन् नानी, किनभने आमा हो, 9 महिना 9 महिना कोखमा राखेको बाउ तपाईँ हो, आमा हो, अलिकति भए नि माया हुन्छ के।
त्यही भएर त 9-9 महिनामा कोखमा राखेको नानी त दुनियाँलाई नाङ्गो फोटो खिचाउँदै पढाउँछन् दुश्मनी मोड्ने, अनि बच्चाको फोटो उठाउने दुनियाँ मान्छे।
त्यो त पठाएको तपाईँले देख्नु भएको छ र?
अँ देखेको छ, देखेको छ, हेर्ने हो, लाइभमा देखाइदिउँ।
तपाईँ त त्यसो अघि के भन्नुभयो, डिभोर्स नभइकन मैले कुरा सुने, मेरो छोरीको कुरा सुने, के अरे पालन पोषणको लागि मैले कुरा सुने भनेर भन्यो त,
तिम्री आमा डिभोर्स लिसा एकछिन मलाई बोल्न दिनु, तपाईँ अहिले यहाँ बोल्दा बोल्दै कुरा काट्नुहुन्छ।
अहिले भनेको हो कि होइन?
सुन सुन, ए देबीका, तिम्री आमा डिभोर्स नदिकन पैसाको डिमान्ड राख्दै दुनियाँ केटालाई घरमा लिएर राख्ने, अनि दियालाई सोद्धा के अरे दियालाई सोद्धा पनि हुन्छ।
छोरीलाई सोद्धा पनि हुन्छ।
अनि के अरे नानीको बाउ चाहिँ के अरे कोही छोरी मान्छेसँग कुरा गर्न नपाउने कुन चाहिँ?
अनि डिभोर्स भएपछि त सिधै सामाजिक सञ्जालमा राजा के राजा भनेको तपाईँकै बुढा थियो होला नि त। ल सोध्नु, मैले क्वेसन सोधेँ, राजा
ओहो, अहिले आमापट्टि सर्लक्क साइड लाग्यो।
त्यो होइन, राजा भन्ने तपाईँकै बुढा थियो होला नि त, तपाईँकै बुढालाई भने होला नि त।
त्यसो भए भए कुन चाहिँ राजा क्यानाडामा छ? नानीको बाउ कुन चाहिँ छ? नानीको बाउ कतिवटा छन् त्यसो भए?
जे
कतिवटा नानी छन्?
फेरि
पनि बोल्न
होइन होइन, कतिवटा होइन, जे पनि बोल्न पाइन्छ।
कतिवटा नानी छन्? कतिवटा नानी छन्? कतिवटा नानी छन्?
कतिवटा नानी छन्
कति नानी चाहिँ कतिवटा छन् त त्यसो भए?
भन्न पाइहालिन्छ नि, जे पनि आफ्नो छोरी राम्रो ठाउँमा छ भन्न पाइन्छ।
भन्न जे हो। तिमीहरूले चाहिँ सामाजिक सञ्जालमा जे पनि भन्न पाउने अनि नानीलाई ल्याएर स्पष्टीकरण दिँदा जबरजस्ती बोलिरहेको छ भन्ने।
ए सुस्मिता, सुस्मिता, यो एकजना कसलाई तान्नु भन्नुभएको छ, रिलेटेड मान्छे हो कि जस्तो लाग्यो।
हजुर हजुर।
यो के हो यो तान्दिनु त?
कसले हो?
यो भरत बस्नेत कि समथिङ के हो?
भरतले तान भने
खोइ देबीका, खोइ देबीका कहाँ जानुभयो? बोल्नु बोल्नु देबीका बोल्नु, तपाईँ कुरा बोल्नु।
मैले रिमुभ गर्ने एकजना एकजना न एकजना त हटाउनु पर्ने हुन्छ नि त। यहाँ देबीकाले रिमुभ गरेर भरत दाइले पाउँछ।
नबोल्ने सानोलाई हटाइदिए न, सानैलाई हटाइदिए, सेलुलाई हटाइदिए।
नबोल्ने चाहिँ हटाएर देबीकालाई राख्नु न।
अँ भन्नु।
हजुर, रिक्वेस्ट पठाउनु भएको छ, मैले हजुरलाई एक्सेप्ट गरेँ।
कहाँ गएको थियो?
देबीकालाई राख्नु न, राख्नु, किन हटाउनु भयो?
ल एकछिन ल देबीका, मलाई रिक्वेस्ट पठाउ त यहाँ। मलाई राणी आमा ओइ आमाको सौदाको यहाँ आइज त। राणी भनेको होइन, म राणी कुरा गर्दैछु। लु आऊ यहाँ।
भागी भागी हो।
यो देबीका बहिनी, तिमीलाई मैले एकदम मनदेखि मुटुदेखि, तिमी जहाँ पनि किन इन्भल्भ हुन्छौ बा? नभइदेऊ के। होइन, पारु बहिनीको छोरी हो, पारुलाई माया लाग्छ, लाग्नुपर्छ। पारुको छोरीको बाउ यहाँ स्वयं हुँदा हुँदै पारुलाई माया लाग्छ, लाग्नुपर्छ। पारुको
यस्तो यहाँ सबै चुप लाग्नु त। उहाँ भरत बस्नेतजी बोल्न आउनु भएको छ, बोल्नुहोस् न, के बोल्न आउनु भएको? तल के कमेन्ट गर्नु?
तपाईँहरूको यहाँ पर्सनल दुश्मन निकाल्नु आउनु, तपाईँहरूको लाइफ जानु।
यहाँ सुने, अहिले तल कमेन्ट गर्नुभयो नि त, तल कमेन्ट हेर्नुपर्छ, रन्डी भनेको छ मलाई। तेरो औकात यही हो?
कसले
हँ, ल बोल्नुहोस्, के बोल्न आउनु भएको? बोल्नुहोस्।
त्यो छोडिदिनु न, छोडिदिनु, एकछिन छोडिदिनु सुस्मिता, दुवै भरतजीलाई देबीकालाई
होइन कि यसरी यसरी
होइन होइन, भरत मैले भरतजीलाई दाई भने किनभने अस्ति त्यहाँ के अरे मलाई राम्रोसँगले नै बहिनीको हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो, मैले भरत दाई भने।
तानिदिनु न, तान्नु न, भरतलाई पनि तान्नु, देबीकालाई पनि तान्नु, उहाँहरूको कुरा एकछिन भडास पोख्न दिनु न, हामी सुनिदिन्छौँ।
उहाँहरू गयो के अरे भरत दाई आफै निक्लेर गइसकेपछि देबीकालाई राख्ने कुरा कारण पनि त भएन नि त।
त्यो त ठिकै हो। होइन देबीका नानी, यो अनावश्यक कुरामा तिमी इन्भल्भ नहौ कि भने दुवैतिर बोल।
जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ।
यहाँ पारुलाई कसैले नराम्रो केही भनेकै छैन, बच्चाको प्रब्लम बोलेको हो क्या बा।
अनि देबीका, मैले यो के अरे दियालाई ल्याउने यताउति मेरो केही नै सोच नै थिएन। जब मेरो फोटो उठ्यो त्यहाँदेखि मैले नानीको फोटोमा फुल राखेर नानीको यो नानीको चाहिँ म आमा हो, तिम्रो चाहिँ आमा होइन भनेर मैले लेखेर राखेको हो।
यो किन चाहिँ उ गरेको नानी, त्यसो नगर न बा। तिमी अर्काको देशमा छौ, म पनि अर्काको देशमा छौँ, हामी आफ्नै दुनियाँमा व्यस्त हौँ न।
यहाँ सन्जिनाजी आइपुग्नु भयो लाइभमा।
सन्जिना
सन्जिनाजी तपाईँ नआउनुहोस् होइन, रिकीले बोलेर गइसक्नुभयो। सक्नुहुन्छ भने हजुरको अहिले मित्र त एकदम राम्रो छ, उहाँलाई चाहिँ पठाइदिनुहोस् त लाइभमा। तपाईँहरू त एकदमै धेरै
होइन, अरू अब हो उहाँ नै आउँदा राम्रो हुन्छ, हामीले रिकी भाइलाई भन्यौँ। होइन भयो भयो, जो रिलेटेड भन्दा बाहिरी अर्को मान्छेहरूलाई नगर्नु अहिले हाललाई।
यहाँ प्लिज भनिदिनुहुन्छ। लु एकछिन मैले एकछिन समय दिएँ है।
यो बिहानदेखि बेलुकासम्म न्यु खोज्या छ, झगडा गर्या छ, हो भन्या छ, होइन भन्या छ।
बढाएर।
ओ my God.
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार बहिनी।
नमस्कार। सुन्नु न, मलाई त थाहा पनि थिएन। मलाई ताराले फोन गरेर चाहिँ सन्जना तिमीले देबीकालाई सुस्मिताको फोटो दिएको हो भनेको छ होइन। मैले जीवनमा फेक काम गर कसैलाई पनि भन्दिनँ है, पहिलो नम्बरमा। र मैले हजुरको फोटो देखेको भनेको जुन दिन देबीकाले त हजुरको फोटो राखेर ठोकेको थियो त्यही दिन मैले देखेको है, दुई नम्बरमा। त्योभन्दा पहिला मलाई सुस्मिता खड्का भन्ने को मलाई कहिले पनि थाहा थिएन, मैले कहिले पनि देखेको थिएन। मलाई झुटो बोल्न आउँदैन। मैले फोटो पठाएको भए कहाँ पठाएँ है, म यति नै भन्छु। मैले हजुरलाई ठोको भनेर मैले फोटो पठाएको पनि छैन, फेक आइडी मैले उठाएको पनि छैन, मैले यस्तो फेक काम गर्दा पनि गर्दिनँ। यदि मैले गरेको काहीँनिर हजुरहरूलाई शङ्का छ र प्रमाण छ भने कानुनमा लगेर उभ्याउनुहोस्। हर जस्तो सुकै सजाय पनि सन्जिना शर्माले भोग्न तयार छ। ल, योभन्दा मैले अरू के भन्ने? जस्तो सुकै सजाय, यो संसारको जुन सुकै सजाय दिए पनि I'm agree क्या विथ you है। म अनएजुकेटेड होइन, म अनएजुकेटेड होइन।
अनि म हजुरलाई सरी पनि भन्छु, प्राइभेसी
मलाई मसँग एउटा कुरा होइन, कसैसँग मिल्नु होइन, मलाई अरू कुरा जान्नु छैन।
ल अब अहिले यो कुरा हामी बच्चा सम्बन्धित कुराहरूतिर जाऊँ, बच्चातिरै लगेर जोडौँ।
मैले आफ्नो कुरा क्लियर गर्न आएको दिन्छु, मलाई अरू कुरा थाहा छैन। मैले कसैलाई फोटो दिएको पनि छैन, मैले कसैको फोटो उठाऊ भनेको पनि छैन। यदि यो प्रुफ लिएर कोही जान्छ भने कानुनभन्दा माथि कोही पनि छैन। म जहिले पनि कानुनलाई रेस्पेक्ट गर्छु। म अलिकति पढे आफूलाई पनि सम्मान गर्छु र अर्कोलाई पनि सम्मान गर्छु। जीवनमा मैले कहिले लाइफमा बसेर कसैलाई मेरो बोर्डमा राखेर कसैको चरित्र हत्या गरेको छैन। यदि अन्जान जानमा कसैलाई नराम्रो तुच्छ बोलेको छ भने पनि सरी भन्छु है, तर मैले त्यो काम गरेको होइन। ल म जान्छु ल।
हस्,
हस् हस्। अनि मैले सरी, मैले हजुरको कन्भर्सेसनको स्क्रिनसट उता देविकालाई पठाएँ, त्यसको लागि अहिले मलाई रियलाइज भयो होइन, सरी त्यसको लागि। हेलो,
मलाई घरिघरि
यहाँनिर 525 जनाले लाइभमा छन् होइन, कि त लाइभमा आउनुहोस्, हजुरको कुरा सुनिरहेछन्।
10,000 मान्छे राखेर गरे नि गर क्या, जे भन्न मन लाग्छ गर। मैले भनिसकेँ, मलाई बार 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 घोच्न नआइज त। मलाई 2000 नेपाल अधिराज्य विश्वकै मान्छे राखेर गरे भने तँलाई जे गर्न मन लाग्छ त्यही गर, मैले भनिसकेँ कि।
त्यसो भने तँ चाहिँ पटक पटक सोसियल मिडियामा आएर किन अर्काको चल्छ?
मैले हिजो पनि भने, अस्ति पनि भने, मलाई यो कुराहरूमा पर्नु छैन, म आफ्नो लाइफमा मजाले ऊ छु। मैले तँलाई बार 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 भनिसकेँ, त मलाई के मार्न चाहे हो कि मृत्यु चाहेको हो? तँलाई मैले सब थोक जे चाह्यो सब थोक दिइसकेँ, त्यो पनि तिमीहरूले मेरो लाइफ बसेर
होइन, यहाँ सुन सुन सुन,
के दियो, के दियो?
चाह्यो हो? अब मेरो मृत्यु चाह्यो हो तैँले मेरो मृत्यु चाह्यो हो?
तैँले मलाई के दिस्, तैँले मलाई के दिस्? तँ मऱ्यो भने मलाई के हुन्छ?
मेरो मृत्यु चाह्यो हो? मरेको हेर्न चाहने हो? तैँले एउटा बच्चालाई आमाबाट छुटाएर लगिस्, तैँले
मर्छस् भने गएर मर्न। अनि दिया सुन सुन, ए ए ए यहाँ सुन दिया,
दियाले पनि नानीले पनि सुनिरहेको छ उसलाई त्यो।
कहाँनिर
दिया सुन, तिमीलाई मैले तिम्रो आमादेखि खोजेर लगेको हो।
म दियालाई बोल्न देऊ।
पर्ने हो?
सुन सुन सुन
होइन, म मर्न पर्ने हो तिमीहरूको अगाडि लाइभ खोलेर
सुस्मिता,
ओए दुनियाँको छोरा छोराछोरीलाई नङ्ग्याउँदै हिँड्छेस्, दुनियाँसँग सुत्दै हिँड्छेस्।
बिस्तारै बिस्तारै।
ए सुस्मिता,
खोजेको हो? तैँले म मर्न हो, म बाँच्न पाउने मेरो अधिकार तिमीहरूले हनन गरेको।
रियालाई बोल्न दिनु, तपाईँ नबोल्नु।
ओए तैँले लाइभमा आएर बुढाले सुन सुन सुन, ओए मलाई पनि बोल्न दे, तैँले मात्रै बोल्न पाउँदिनस् नि।
ल ठिक छ, अर्काको कुरा लिएर नआइज है, अर्काको कुरा लिएर नआइज, अर्काको कुरा लिएर नआइज, मलाई रेकर्ड लिएर आइज, अर्काको कुरा लिएर नआइज।
के अर्का कुरा लाइभमा सुनेको कुरा हो? पुरै पुरै के अरे प्रपर्टीको पेपर भनी भनी डिभोर्सको पेपर झुक्याएर डिभोर्स दिएको भन्दै नङ्ग्याउने त साला बेइजती।
त रन्डी म अर्काको कुरा लिएर नआइज, त हर बार मलाई पोस्ट गर्नु नर, त रन्डी बेजेती रन्डी, त इज्जत
थुक्क।
सुस्मिता, सुस्मिता, एकछिन बन्द गरेर नानी तिमी बोल कान्छु।
छैन। मैले तँलाई जे गर्न नघोच, त मलाई नघोच, यति भन्छु। तैँले मेरो मृत्यु चाहेको हो भने मृत्यु भन्, त्यही अनुसार
कोही लगाइदेऊ न, बहिनी बोल्छ कि के बोल्दै हुनुहुन्छ मम्मी भनेर बोल्छ। तपाईँले मलाई के गर्नु भएको छ भन् नानी त्यो।
थुक्क तेरो जिन्दगी छोरीलाई राखिदिएको साला 10 लाख त लगिस् भने तैँले के मेरो लागि तेरो जिन्दगी दिन्छेस्? ओए
ए सुस्मिता,
त रन्डी, तँलाई जे चाहियो मैले दिएँ, त
सुस्मिता
ए
के चाहन्छस् भन्, मृत्यु चाहियो हो
भयो,
के चाहिँ दिस्?
तँहरूले मेरो तँलाई होइन, तँलाई मैले कतिखेर चलाएँ ल भन्, मैले कहाँनिर चलाएँ?
एकछिन एकछिन, सबैले सुनिरहेको छन्। के चाहिँ दिस् तैँले?
म आफ्नो
दब्बे र भव्य।
यत्रो मान्छे नि
जीवनमा खुसी भएर बस्न पनि नपाउने, त चुप लाग, त त झन् बोल्दै नबोल, मैले भनिसकेँ। तिमीहरूले मलाई मृत्यु मृत्यु स्वीकार्य छ, कुरै नगर।
जसले चाहिँ नामै लिन चाहँदैन त्यसलाई चाहिँ मेरो राजा र मेरो बाउ मेरो आमा भनेर सोसियल मिडियामा भन्ने त
मलाई मृत्यु चाहिएको भए मरण पनि स्वीकार्य छ।
तँ त छोरीलाई राखिदिएको 10 लाख त दिन्न, मैले तँलाई पालेको पैसा भन्ने मान्छे त के मृत्यु दिन्छेस्?
तैँले मेरो बच्चा बसिरहेको नुहाइ दिएको मान्छे
लाइभमा आएर, लाइभमा आइज, लाइभमा आएर कुरा गरौँ।
सुस्मिता, कसैको मृत्यु चाहिएको होइन, त्यो मृत्युतिर र फोहोरी शब्द नबोल्नुहोस्, आफ्नो
हजुर।
मैले सब गरिसकेँ, तँलाई के चाहिएको हो?
मुख कसैले पनि नबिगार्नुहोस्।
तँलाई अब के चाहिएको हो?
केही चाहिएको होइन, हामीलाई शान्ति चाहिएको हो।
तैँले सब थोक गरिसके, अब चाहिएको के भन्?
हामीलाई राम्ररी गरेर खान दिए, त्यति हो चाहिएको हामीलाई। हामीलाई शान्ति चाहिएको हो, हामीलाई शान्ति चाहिएको हो, तेरो त्यो टर्चर चाहिएको होइन।
अब चाहिएको के भन्? अब चाहिएको के?
हामीलाई शान्ति चाहिएको त दुनियाँलाई आएर सोसियल मिडियामा आएर दुनियाँ थरी भनेर अर्काको नाम किन लिनु पर्यो?
अब चाहिएको के भन्? मैले तेरो नाम जीवनमा मैले कहिले पनि म लाइफमा।
मेरो राजा।